नमस्ते, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आजको भिडियोमा चाहिँ आइआरएस कसरी भर्न सकिन्छ हामीले त्यो कुराहरू चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। 2025 अप्रिल लागिसक्यो। अप्रिलदेखि जुनसम्म चाहिँ हामीले आफ्नो आइआरएस भर्नुपर्ने हुन्छ 2024 को हैन। सो तपाईहरु पनि आइआरएस कसरी भर्ने भनेर एकदमै टेन्सनमा बसिराख्नु भएको छ भने आजको यो भिडियो हेर्नुभयो भने तपाईहरुले आफ्नो आइआरएस आफैले सजिलो तरिकाले भर्न सक्नुहुन्छ। आइआरएस भर्दाखेरि केही कुराहरूको चाहिँ ध्यान राख्नुपर्ने हुन्छ। यदि तपाईहरुले त्यो कुराहरू मिस्टेक गर्नुभयो भने चाहिँ धेरैभन्दा धेरै फाइन पनि तिर्नुपर्ने हुन्छ हैन। कतिजनाले 4000 सम्म पनि फाइन तिर्नुपर्ने कुराहरू चाहिँ मैले सुनेको छु। त्यही भएर चाहिँ यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि चाहिँ तपाईहरुले आफ्नो आइआरएस आफैले भर्न सक्नुहुन्छ सजिलो तरिकाले। अरू कसैलाई ए मेरो आइआरएस भर्दैन यो गर्दैन भनेर हैन, अथवा पैसा दिनुपर्ने हुन्छ हैन, 15 युरोदेखि 50-60 युरोसम्म तिरिरहेको भन्ने कुराहरू पनि मैले सुनिरहेको छु।
त्यसरी अरूलाई
अरूलाई पैसा तिरेर अनि निफ नम्बरहरू पासपोर्टहरू दिएर चाहिँ आइआरएस भर्नुभन्दा आफैले भर्न सक्यो भने एकदमै सजिलो हुन्छ। त्यही भएर चाहिँ मैले यो आइआरएस कसरी भर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई आफ्नै आइआरएस भरेर तपाईहरुलाई देखाउन गइरहेको छु। सो तपाईहरु यो भिडियो हेरिसकेपछि चाहिँ तपाईहरुको आफ्नो आइआरएस आफ्नै मोबाइलबाट ल्यापटपबाट मजाले भर्न सक्नुहुन्छ है। मैले 2022 को पनि आइआरएस भरेको थिएँ, त्यतिखेर पनि मैले भिडियो बनाएको थिएँ हैन। त्यसमा पनि धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो, म्यासेज पनि गरिराख्नु भएको थियो आजभोलि आइआरएस भर्नुपर्ने कसरी होला भनेर। सो त्यही भएर पनि यो भिडियो बनाएको छु। यो भिडियो हेर्नु होला। यो भिडियो मजाले हेर्नुभयो भने तपाईहरुले चाहिँ आइआरएस आफैले भर्न सक्नुहुन्छ। अब ढिलो नगरिकन स्क्रिनतिर जाउँ। म चाहिँ आफ्नो स्क्रिनमा आइसकेँ, हेर्न सक्नुहुन्छ हैन। तपाईहरु पनि आफ्नो मोबाइलको स्क्रिनमा गएर यहाँनिर गुगल क्रोम खोल्नु होला। गुगल क्रोम खोल्यो भने एकदमै सजिलो हुन्छ ट्रान्सलेट गर्नको लागि हैन। सो गुगल क्रोममा गएर चाहिँ तपाईहरुले यहाँनिर सर्च गर्नु होला पोर्टल दास फिनान्स भनेर हैन। सो पोर्टल दास फिनान्स क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर सुरुमा आउँछ पोर्टल दास फिनान्सको यहाँ वेबसाइटको लिङ्क हैन। सो यो माथि यो तपाईहरुलाई देखाइरहेको छ मैले। सो यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ पोर्चुगिज र इङ्ग्लिस कुन चुज गर्ने भन्ने हुन्छ। हामी चाहिँ इङ्ग्लिसबाट भर्छौँ हैन। सो त्यही भएर मैले इङ्ग्लिस नै चुज गरेँ। यदि तपाईहरु पोर्चुगिजबाट सजिलो हुन्छ भने पोर्चुगिजबाट गर्दा नि हुन्छ, सेमै हो हैन। सो अनि त्यसपछि यो वेबसाइटको लिङ्कमा आउनु तपाईहरुलाई गाह्रो भइरहेको छ भने म डिस्क्रिप्सनमा चाहिँ यसको लिङ्क राखिदिन्छु। तपाईहरुले त्यो लिङ्कमा क्लिक गरेर डाइरेक्ट यो पेजमा नि तपाईहरुको आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा आउनु सक्नुहुन्छ है। सो यहाँनिर अब रजिस्टर अनि लगइन भनेर देखाएको छ। सो हामी लगइनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर निफमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ ट्याक्स पेयर नम्बर र एक्सेस पासवर्ड भनेर लेखेको छ हैन। सो यो ट्याक्स पेयर नम्बरमा चाहिँ तपाईहरुको आफ्नो निफ नम्बर लगाउनु होला हैन। एकदमै एकुरेट लगाउनु होला आफ्नो निफ नम्बर र आफ्नो पासपोर्ट पनि एकदम एकुरेट गर्नु होला। यदि तपाईहरुले 3 चोटि भन्दा धेरै मिस्टेक गर्यो भने चाहिँ तपाईहरु फेरि जानुपर्ने हुन्छ फिनान्समा पासपोर्टहरू लिनुको लागि। सो त्यही भएर एकदम एकुरेट राख्नु होला है त यो लगइन गर्नुको लागि चाहिँ तपाईहरुको फिनान्सको पासपोर्ट र फिनान्सको निफ नम्बर। सो म चाहिँ मेरो आफ्नो निफ नम्बर र आफ्नो पासपोर्ट लगाउनु जाँदैछु। हेर्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो निफ नम्बर र पासपोर्ट लगाइसकेको छु। अब यहाँनिर अथेन्टिकेट भनेर देखाएको छ ब्लू कलरमा हैन। सो यहाँ व्हाइटमा लेखिएको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हामी फेरि भित्र जान्छौँ र भित्र गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नु। सो तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ आइआरएस हैन। सो आइआरएस अटोमेटिक यसमा क्लिक गरेर पनि यहाँ जान सक्नुहुन्छ हैन। सो यसमा क्लिक गरेर यो पेजमा पनि जान सक्नुहुन्छ भने म एकचोटि ब्याक गरिदिन्छु र ब्याक गरेपछि तपाईहरुको यहाँनिर indicate what you want to do भनेर देखाएको छ। यहाँनिर आइआरएस यसरी क्लिक गरेर यसो गर्नुभयो भने यहाँनिर आइआरएस यो अब यो तलमा थिचे पनि तलमा सरी यो अटोमेटिकमा चाहिँ नगरौँ। सो यो माथिको यो आइआरएस भनेर देखाएको छ नि, यसमा क्लिक गऱ्यो भने सेम पेज यसमै आउँछ है। सो यसमै आइपुग्छ हामी। यसमा क्लिक गर्दा पनि हुन्छ अथवा हामीले अघि तपाईलाई यहाँनिर आइआरएस भनेर आइआरएस मोडल 3 भनेर देखेको छ नि। सो यहाँनिर यसमा क्लिक गरेर यहाँ एउटैमा आइपुग्छ हामी। र एउटैमा आइसकेपछि हाम्रो यहाँनिर देख्नुहुन्छ सबमिट डिक्लेरेसन हैन। सो जुनमा थिचे नि हुन्छ, हामी एकदम सजिलो तरिकाले सबमिट डिक्लेरेसनमा क्लिक गर्छौँ हैन। सो सबमिट डिक्लेरेसनमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर यो आउँछ टु कम्प्लिट हैन। सो यसमा चाहिँ यो केही पढ्नु पर्दैन, सबभन्दा अगाडि यहाँनिर फर्स्टमा ब्लू कलरको यो चेक गरिदिनु, टिक गरिदिनु हैन। सो अनि यहाँनिर इन्कम इयरमा चाहिँ हाम्रो 2024 राख्ने हो हैन। सो त्यसपछि यहाँनिर tax payer identification number A भनेर देखाएको छ र यसमा चाहिँ आफ्नो निफ नम्बर राख्ने हो। धेरैजना कन्फ्युज हुँदो रहेछ यो ट्याक्स पेयर भनेको के हो भनेर हैन। सो यसमा चाहिँ हामीले निफ नम्बर लगाउने हो। सो म चाहिँ मेरो आफ्नो निफ नम्बर चाहिँ भट्टाभट लगाइहाल्छु है त। आफ्नो निफ नम्बर यसरी लगाइसकेपछि यहाँनिर option to for joint taxation of income भनेर जस्तै अरू कोही छ भने यहाँ टिक गरेर गर्न सक्नुहुन्छ, तर हामी चाहिँ यो गर्दैनौँ।
हामी यहाँनिर आएर कन्टिन्यू गर्छौँ। आफ्नो निफ नम्बर राखिसकेपछि, एकदम एकुरेट निफ नम्बर राखिसकेपछि चाहिँ तपाईँले यहाँनिर कन्टिन्यू गर्नुहोला। सो हाम्रो टर्न कन्टिन्यू गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ यसरी IRS model 3 declaration data भनेर यहाँ देखाएको छ। इन्कम इयर 2024 अनि ट्याक्सेबल पर्सन एमा आफ्नो निफ नम्बर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अनि विथ प्रिफिलिङ भनेर देखाएको छ करेन्ट सिचुएसन अफ the डिक्लेरेसनमा होइन। सो योहरू केही गर्नु पर्दैन, हामीले यहाँनिर टु क्लोज भन्ने देखाएको छ, यसमा टु क्लोजमा क्लिक गर्नुहोला। र यहाँनिर टु क्लोजमा क्लिक गरिसकेपछि यहाँ साइडमा तपाईँले हेर्न सक्नुहुन्छ 0 देखि हाम्रो 13 सम्म चाहिँ अप्सनहरू हुन्छ, हामीले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई म एउटा एउटा गरेर भन्ने छु है। सो यो 0 नम्बरमा चाहिँ हामीले केही गर्नु पर्दैन स्टार्टमा होइन। सो 1 मा हाम्रो केही गर्नु पर्दैन र 2 मा इन्कम इयरमा 2024 अटोमेटिकली चुज हुन्छ। यदि चुज भएको छैन भने तपाईँले आफैले यहाँनिर चुज पनि गर्न सक्नुहुन्छ कुन इयरको तपाईँले गर्न चाहनुहुन्छ होइन। सो हामी 2024 नै राख्नेछौँ। र name of the tax payer भनेर देखाएको छ 3 नम्बरमा होइन। सो यहाँनिर तपाईँहरूको निफ नम्बरहरू देखाएको हुन्छ, यो चेक गर्न सक्नुहुन्छ। अब यहाँनिर सबैभन्दा हामी एकदम अब हामीले चेन्ज गर्नुपर्ने भनेको चाहिँ यो 4 नम्बरमा हुन्छ। यो 4 नम्बरमा जाउँ र 4 नम्बरमा चाहिँ हाम्रो यहाँनिर म्यारिड होइन, अनि त्यसपछि डिफ्याक्टो होइन, अनि 3 नम्बरमा सिङ्गल डिभोर्स अर लिगल होइन। यो भन्नुको कारण चाहिँ म्यारिड हो भने तपाईँहरू विवाहित छ भने यो राख्नु, यदि तपाईँहरू विवाहित हुनुहुन्छ कानुनी रूपमा तपाईँहरूको विवाह दर्ताहरू बनाएको छैन भने यो 2 नम्बर राख्नु। अब तपाईँहरूको 3 नम्बरमा चाहिँ अब सिङ्गल डिभोर्स, अब तपाईँहरू डिभोर्स भइसकेको छ कानुनी रूपमा भने चाहिँ अब यो राख्नुहोस्। यदि अब 4 नम्बरको चाहिँ तपाईँहरूको अब मृत्यु भइसकेको छ, तपाईँको हस्बेन्ड अथवा वाइफको छ त्यो मृत्यु भइसकेको छ भने यो 4 नम्बर राख्नुहोस् होइन। र 5 नम्बरमा चाहिँ तपाईँहरू विवाहित सबै अब भइसक्यो, अब छुटेर बसेको तर के अरे विवाह सबै भइसक्यो, छुटिनु भइसकेको तर के अरे सँगै छैन भने चाहिँ यो राख्नु होइन। यो राख्दा चाहिँ एकदमै राम्रो हुन्छ हामी इन्डिभिजुअल गर्दाखेरि चाहिँ, किनभने हामीले केही पनि भर्नु पर्दैन यो 5 नम्बरमा होइन। यो 5 नम्बरको भर्नुपर्ने हुन्छ, यो केही भर्नु पर्दैन। सो त्यही भएर म चाहिँ हरेक वर्ष चाहिँ यो 5 नम्बर राख्छु। र यो 5 नम्बरमा राखिसकेपछि चाहिँ तपाईँहरूको यहाँनिर अब यो 4 नम्बरको उसमा 5 नम्बर राखिसकेपछि तपाईँहरूको यो 5 नम्बर अप्सनमा केही गर्नुपर्ने हुँदैन, 6मा पनि केही गर्नु पर्दैन, यतिकै छोड्ने, र 7मा पनि केही गर्नु पर्दैन, यतिकै छोड्ने, र 8 नम्बर। सो 8 नम्बरमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने अब हामी यहाँनिर लिस्बन, पोर्तो, फारो होइन छ भने चाहिँ हामीले यहाँ कन्टिनेन्ट होइन 1 नम्बर चुज गर्ने। यदि तपाईँहरू चाहिँ यहाँ आजोरेस भन्ने अब दुईवटा आइल्यान्ड छ यहाँ पोर्चुगलमा होइन, आजोरेस भनेर मदेरा छ होइन। सो यो दुईवटामा तपाईँहरू आजोरेसमा छ भने 2 थिच्नुहोस्, मदेरामा छ भने मदेराको 2 3 नम्बरमा थिच्नु होला है त। सो म चाहिँ अहिले फारोमा छु, सो त्यही भएर चाहिँ कन्टिनेन्ट थिच्यो है त। यदि तपाईँहरू फारोको यो दुईवटा आइल्यान्ड बाहेक अरू कुनै पनि ठाउँमा छ पोर्चुगलको भने चाहिँ तपाईँले यो 1 नम्बरमा थिच्नुपर्ने हुन्छ। र अब अर्को एकदम मेन कुरा भनेको चाहिँ हाम्रो रिफन्ड बाई ब्याङ्क भनेर देखाएको छ यो 9 नम्बर होइन। सो यो 9 नम्बरमा जान्छौँ हामी। सो 9 नम्बरमा गइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ the international bank identification number IBAN number must belong to tax payer A and or B भनेर देखाएको छ होइन। सो यसमा चाहिँ तपाईँहरूको आफ्नो आइबिएन नम्बर होइन, आफ्नो ब्याङ्क अकाउन्ट नम्बर राख्नु होला। मैले चाहिँ राखिसकेको छ, पहिला पहिला पनि भरेको थिएँ मैले पहिलाको वर्षहरूमा। सो त्यही भएर अटोमेटिक आएको छ। यदि तपाईँहरू पहिलोचोटि भर्दै हुनुहुन्छ भने यो भर्नुपर्ने हुन्छ, यो चाहिँ भर्नु होला। यो चाहिँ मेरो आफ्नो ब्याङ्क नम्बर छ, यहाँ मैले आइबिएन नम्बर राखेको छ, तपाईँहरूलाई पुरै सो गरेको छैन मेरो आइबिएन नम्बर चाहिँ होइन। सो तपाईँहरूले नै आफ्नो आइबिएन नम्बर चाहिँ एकदम एकुरेट राख्नु होला। यदि तपाईँहरूले पैसा पाउनु पर्ने छ भने चाहिँ आफ्नो आइबिएन नम्बरमा चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ तपाईँहरूको पैसा 1-2 महिनापछि चाहिँ आउँछ है त। सो त्यही भएर चाहिँ यो चाहिँ तपाईँहरूले एकुरेट राख्नु होला। यो bank account number IBAN number accurate राखिसकेपछि I confirm the indicate आइबिएनमा चाहिँ तपाईँले यहाँनिर टिक गर्नु होला। टिक गरिसकेपछि त्यसपछि यहाँनिर do you want to the tax authority to access the IBAN with your NIF भनेर भनेको छ। यसमा पनि यस गर्नु होला। तपाईँहरूले यो गरेन भने फेरि तपाईँहरूको इरोर आउँछ होइन। सो यो दुइटा गर्नु, आइबिएन नम्बर चाहिँ एकदम एकुरेट राख्नु होला है त। यदि तपाईँले पैसा पाउनु पर्ने छ भने तपाईँहरूको ब्याङ्क अकाउन्टमा आउँछ। र त्यसपछि हाम्रो अब 10 नम्बरमा जाउँ। 10 नम्बरमा चाहिँ हामीले यहाँनिर nature of the declaration भनेर देखाएको छ। सो यसमा चाहिँ तपाईँले 1 नम्बरमा थिच्नु होला, 1 नम्बरमा होइन, 1 S declaration of the इयरमा थिच्नुपर्ने हुन्छ। त्यसपछि बाँकी भनेको हामीले केही गर्नु पर्दैन। सो अब तपाईँहरूको कति पैसा आउने के छ कस्तो योहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यतापट्टि, अब यतापट्टि छ सिमुलेट। अब यहाँ गएर तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँ देखाउँछ। सो मेरो चाहिँ यहाँनिर सबै देखाएको छ, हेर्न सक्नुहुन्छ। हौ, मैले चाहिँ पैसा पनि फिर्ता पाउने भएको रहेछ यसपालि चाहिँ हैन। सो अस्तिको वर्ष चाहिँ 432 तिरेको थियो भने यता यसपालि चाहिँ मैले उल्टो पैसा पाउने रहेछ। अमाउन्ट चाहिँ मैले 45.42 युरो चाहिँ मैले पाउने भयो है। सो तपाईहरुले तिर्नुपर्ने रहेछ नि, यहाँ तिर्नुपर्ने पनि आउँछ है। सो क्लोज टु सिमुलेट भनेर गर्न सक्नुहुन्छ। तपाईहरुको यहाँनिर के केमा खर्च भयो, कस्तो भयो, यो सबै इन्कम ट्याक्स यो सबै देखाएको छ हैन। यति सबै गरेर जम्मा 45 युरो चाहिँ मैले पाउने भएको छ। धन्न मैले पाउने भयो, तिर्न पर्ने भएन, एकदमै खुसी लाग्यो हैन। क्लोज सिमुलेट गर्नुहोस् अनि त्यसपछि इरो केही छैन हैन। त्यसपछि हाम्रो यहाँनिर डेलिभर भन्ने छ यहाँ हरियो कलरमा हैन, यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ submission of the declaration year 2024, tax payer identification number, आफ्नो ट्याक्स नम्बर होइन। If you have already submit the declaration for the same year, this will be replace the previous one भनेर भनेको छ होइन। सो यो मैले केही गरेको छैन, हामीले पनि केही गरेको छैन, पहिलोचोटि हो। सो त्यही भएर यहाँ डेलिभरमा तपाईँले यहाँनिर क्लिक गर्नुहोला। सो यति गरिसकेपछि तपाईँको यहाँनिर select the user you want to authenticate भनेर देखाएको छ हैन। यहाँनिर जानुहोस् र यहाँनिर गएपछि यहाँनिर यतापट्टि गएपछि यो आफ्नो निफ नम्बरहरू यहाँनिर फेरि निफ नम्बर र पासपोर्ट फेरि लगाउनु पर्ने हुन्छ। सो मेरो निफ नम्बर चाहिँ अलरेडी नै छ यहाँ हैन, तपाईहरुको नि हुनसक्छ, त्यही भएर यहाँनिर आफ्नो पासपोर्ट लगाउनु होला। म चाहिँ आफ्नो पासपोर्ट लगाउँदैछु। सो आफ्नो पासपोर्ट लगाउनु, एकदम एकुरेट लगाउनु, आफ्नो निफ नम्बर लगाउनु, त्यसपछि यहाँनिर अथेन्टिकेट फेरि गर्नुपर्ने हुन्छ। सो यति गरिसकेपछि हामी फेरि अर्को पेजमा जान्छौँ र अर्को पेजमा गइसकेपछि यो पेज ओपन हुन्छ। Submission of declaration, the declaration was not submit because warning was detection in the declaration, please check them and if you do not identify any errors, submit the declaration भनेको छ। ओके, सो मेरो चाहिँ यहाँ फेरि के को अलर्ट आएछ, check the level 4 of the 30 years भनेर आएको रहेछ। के भयो त, सबै ठिक छ त, के भयो त, एकचोटि हेरौँ है त। सबै ठिक छ है, म हेर्दैछु भट्टापट। सो सबै ठिक छ। अब त्यसपछि अलर्ट आएछ अनि अलर्टमा चाहिँ I declare that have been inform the alert January by the date in the declaration and if you want already, यो यसमा चाहिँ टिक गर्नुपर्ने हुँदो रहेछ, यो टिक गरेको रहन्छ। सो तपाईँहरूले पनि यो टिक गर्नुहोला र त्यसपछि डेलिभर गर्नुहोला। सो फेरि हाम्रो यहाँ के अरे अथेन्टिकेट गर्नुपर्ने हुन्छ। सो यहाँ अथेन्टिकेटमा जाउँ। तपाईँहरूको नि यस्तो मिस्टेक भयो भने टेन्सन नलिनु, ढुक्कले त्यो गर्नुहोला, सबै कुरा मिलाएको छ। यहाँनिर आफ्नो पासपोर्ट निफ लगाउनु होला। फेरि मैले चाहिँ आफ्नो पासपोर्ट लगाउँदैछु अनि त्यसपछि फेरि अथेन्टिकेट यसरी गर्नुहोला। सो भइसकेको छ हैन। सो त्यो गर्नुपर्ने हुन्छ। The declaration was successful delivered भनेर देखाएको छ। यदि तपाईँहरूको नि यस्तो प्रब्लम आयो भने चाहिँ फेरि पनि गर्नुहोला र तपाईँहरूको यहाँनिर तल देखाउँछ सबै कुरा। 2024 को चाहिँ हाम्रो यहाँनिर सबै भइसकेको छ, हेर्न सक्नुहुन्छ। आइआरएस मोडल 3 डिक्लेरेसन डाटा यहाँनिर ट्याक्सेबल पर्सनको आफ्नो तपाईँको निफ नम्बर यहाँ लेखेको हुन्छ, हेर्नुहोला। इन्कम इयर यहाँ हुन्छ, त्यो गर्नुहोला। डिक्लेरेसन आइडेन्टिफिकेसन नम्बरहरू सबै यहाँ दिएको हुन्छ हैन, कति अनि date and time of the reception हैन, रिसिभ अब कति बजे तपाईँले गर्नुभएको छ यहाँ सबै हुन्छ र यहाँ तपाईँहरूको विवरण सबै देखाएको हुन्छ। अनि त्यसपछि note if the system act correct यहाँनिर क्लिक गरेर चेक पनि गर्न सक्नुहुन्छ। हेल्थ हैन, तपाईँले ट्रान्सपोर्टमा कति पैसा, पब्लिक डिबेटमा के के गर्यो, एजुकेसनमा कति पैसाहरू सबै गयो यहाँ हेर्न सक्नुहुन्छ। यस्तो हुन्छ है त। सो अब प्रुफ अफ this हैन, अब जस्तै तपाईँहरूको अब प्रुफ अफ सबमिसनहरू चाहिन्छ भने चाहिँ यहाँनिर तपाईँले प्रुफ अफ this हैन, सबमिसन आइआरएस डिक्लेरेसन हैन, प्लिज चेक, अब चेक गर्न चाहिँ यहाँनिर क्लिक गर्नु होला। सो यहाँनिर चेक गर्नु पर्ने सबै कुराहरू यहाँ देखाउँछ हैन। सो तपाईँहरू यहाँनिर इमेलमा पनि तपाईँहरूलाई पठाइदिन्छ। यदि तपाईँहरू अब यो होइन, अब मलाई चाहिँ यहाँनिर प्रुफ अफ सबमिसन चाहिन्छ भने चाहिँ यहाँनिर तपाईँहरूले आफ्नो पिडिएफ पनि यहाँनिर सबमिसनमा गएर प्रुफ अफ डेलिभरीमा चाहिँ तपाईँले 2024मा चाहिँ यहाँ प्रुफ अफ डेलिभरीमा यसमा क्लिक गर्नुभयो भने यस्तो देखाउँछ। अनि यो चाहिँ तपाईँहरूको प्रुफ भएपछि यो रातो कलरको यो छ नि, यो चाहिँ तपाईँहरूको अटोमेटिकली गायब हुन्छ पछि हैन, आइआरएस मोडल 3 को। अनि यो पछि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ हैन। अनि तपाईँहरूलाई फिनान्सबाट नै तपाईँहरूलाई एउटा यस्तै पेपर चाहिँ तपाईँहरूलाई पठाइदिन्छ तपाईँहरूको एड्रेसमा है। सो यस्तै हो यो भर्ने तरिका। पिडिएफ चाहिन्छ भने यसरी गर्न सक्नुहुन्छ हैन। सो फेरि तपाईँहरूलाई म ब्याक गएर एकचोटि फेरि देखाइदिन्छु। यस्तो भएपछि the declaration was successful delivered भनेर यस्तो देखाइसकेपछि You can now के अरे अपडेट प्रुफ अफ सबमिसनमा यसमा क्लिक गर्नुभयो भने चाहिँ जस्तै मैले त्यो भने नि यसमा यो प्रुफ अफ सबमिसनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको यहाँ यो खालको पेज ओपन हुन्छ र यो डाउनलोड हुन्छ। अनि तपाईँहरू डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड गरेर आफ्नो मोबाइलमा अथवा आफ्नो ल्यापटपमा राख्न सक्नुहुन्छ। सो यति नै हो हैन। सो यसरी चाहिँ गर्नुपर्ने हुन्छ है। यति भएपछि मजाले हुन्छ। I hope यो भिडियो हेरिसकेपछि चाहिँ तपाईहरुले आफ्नो आइआरएस आफैले मजाले भर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले आशा राखेको छु है। यदि तपाईहरु आइआरएस भर्नु अझै कन्फ्युजन हुनुहुन्छ भने तपाईहरुले मेरो टिकटकमा, मेरो इन्स्टामा अथवा फेसबुक पेजमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। मैले सकेको तपाईहरुलाई हेल्प गर्नेछु है। आजको भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईहरुको पोर्चुगलमा कुनै साथीभाइहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो सेयर गर्नुहोला। र मैले अघि भर्दा भर्दै त्यहाँनिर हैन केही कुराहरू चाहिँ इरोर देखाएको थिएँ हैन। सो त्यसरी इरोर देखायो भने चाहिँ टेन्सन नलिनु होला, फेरि पढ्नु होला, फेरि गर्नु होला, मेरो भिडियो हेर्नु होला, फेरि गर्नु होला, मजाले गर्न सक्नुहुन्छ। अनि मैले फेरि पनि भन्दैछु, तपाईँहरू यदि कन्फ्युजन हुनुभएको छ भने मलाई टिकटकमा पनि तपाईँहरूले मजाले फलो गरेर त्यहाँनिर मेसेज गर्नुभयो भने रिप्लाई दिनेछु म तपाईँहरूलाई। र सँगसँगै तपाईँहरूले फेसबुक पेज अथवा इन्स्टाग्राममा पनि तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ है। सो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा फेरि पनि धन्यवाद। फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि नमस्ते एन्ड बाई बाई।